सरकारले सेना प्रहरीलाई सुकुम्बासी बस्तीमा डोजर लगाउन प्रयोग गर्यो भन्ने प्रश्नको सन्दर्भमा नेपाल सरकारले नेपाली सेनालाई सुकुम्बासी बस्तीमा डोजर लगाई बस्ती हटाउने कार्यमा कुनै पनि स्थानमा खटाएको थिएन। जोखिमयुक्त क्षेत्रमा रहेका सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने क्रममा नेपाल प्रहरीले स्थानीय तहसँग समन्वय, सुरक्षाको प्रबन्ध र सहजीकरण गरेको बेहोरा जानकारी गराउन चाहन्छु। मुलुकको भौगोलिक अखण्डता र सीमाको रक्षार्थ राष्ट्रिय सुरक्षा नीति तथा नेपाल सरकारको आदेश र निर्देशन बमोजिम मुलुकको सबै भूभागमा आवश्यकता अनुसार नेपाली सेना लगायतका अन्य सुरक्षा निकायको उपस्थिति हुने गरेको बेहोरा मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। फास्ट ट्र्याकको लागि जम्मा 17 अर्ब बजेट छुट्याइएको भन्ने प्रश्नको सन्दर्भमा फास्ट ट्र्याक बहुवर्षीय आयोजनाका लागि स्रोत सुनिश्चितताको सहमति प्राप्त भइसकेको हुँदा निर्माण कार्य तीव्रताका साथ अगाडि बढिरहेको बेहोरा मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। काम भएको खण्डमा रकमको अभावले यो आयोजना कति पनि नरोकिने प्रत्याभूति म दिन चाहन्छु। नेपालका सुरक्षा निकाय समावेशी छन् वा छैनन्, विज्ञ टोली गठन गरी न्यायिक समावेशी व्यवस्थापन प्रणालीको सुरुवात गर्ने सम्बन्धमा उठान भएको विषयमा नेपालको संविधानको मर्मका साथै विद्यमान कानुन बमोजिम नेपाली सेनाका रिक्त पदहरूमा पदपूर्ति गर्दा विभिन्न समुदायको प्रतिनिधित्व सुनिश्चितता हुने गरी दरखास्त आह्वान तथा भर्ना गर्ने गरिएको बेहोरा मान्यज्यूहरूलाई।